हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ आज कक्षामा। हामी प्रेरितको पुस्तक भन्ने कक्षामा छौँ आज। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि कक्षालाई सुरु गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु यो समयको लागि, यो क्लासमा हामीलाई फेरि पनि ल्याउनु भएको छ हप्तापछि। प्रभु हामी जति पनि छौँ प्रभु हामीलाई सहायता गर्नुहोस्, तपाईँको वचन सिकाउनुहोस् प्रभु। जुन खण्डबाट प्रभु हामी जुन कक्षा प्रभु पढ्छौँ प्रभु तपाईँले हामीलाई सिकाउनुहोस्, हामीलाई बुझाउनुहोस्, तपाईँको गहिरा सत्यताहरू बुझाउन प्रभु तपाईँले सहायता गर्नुहोस् बुझ्नको लागि, र तपाईँले अगुवाई गर्नुहोस्, अभिषेक गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। जो गएको कक्षामा हामीलाई पास्टर रामकुमार सरले पढाउनु भएको थियो होइन, प्रेरित 4 अध्यायको 32 देखि 5 अध्यायको 11 पदसम्म होइन, जस्तो कि मण्डलीको 32 अध्यायमा 4 अध्यायको 32 देखि होइन विश्वासीको जीवन हो कि त्यहाँ एउटै मनको थिए भनेर हामीलाई पढाउनु भएको थियो होइन। उनीहरू एकतामा थिए कि उनीहरूको अगाडि जति पनि कुराहरू हुन्थ्यो उनीहरू सबै साझा हुन्थ्यो। आजको समयमा हाम्रो अगाडि मण्डली भवनमा जे जति छन् त्यो साझा हो होइन, साझा हो। कुर्सी होइन, पुलपिट, त्यसपछि स्ट्यान्ड, फ्यान, बत्ती, हरेक कुराहरू उदाहरण दिएर भन्नुभएको थियो, त्यो कुराहरू थियो। र त्यसपछि यो अनुग्रहद्वारा हो भनेर हामीले हेरेको थियौँ। त्यसपछि सँगै बर्नबासको विषयमा पनि हामीले हेरेको थियौँ होइन, अझ धेरै कुराहरू हामीले हेरेको थियौँ। बर्नबासको जसको अर्थ हुन्छ उत्साहको पुत्र भनेर हामीले हेरेको थियौँ, जसले चाहिँ आफ्नो सारा सम्पत्ति बेचेर कसलाई दिन्छन्, मण्डलीलाई दिन्छन् कि मण्डली घरानालाई परमेश्वरलाई दिन्छन् उनले। त्यसपछि उनले अद्भुत महिमा पाउँछन् कि प्रशंसा पाउँछन् कि मानिसहरूले गर्छन्। त्यसपछि परमेश्वरले पनि गर्नुहुन्छ। सँगै अरू देखासेखी गर्ने व्यक्ति थिए जो चाहिँ हननिया र सफिरा भन्ने व्यक्ति थिए, जसले चाहिँ देखासेखी गर्छन् कि आरिस गर्छन् होइन, आरिस गर्छन् हो। त्यहाँनिर बर्नबासले त सबै मानिसबाट त वाह वाह पाए भनेर होइन, त्यसपछि उनीहरूले पनि आफ्नो भएको चिजहरू बेचिदिन्छन्, त्यसपछि आधी चाहिँ लुकाउँछन्, फेरि आधी लालसा आउँछ उनीहरूमा होइन। त्यसपछि सम्पत्ति बेचेपछि आधी मण्डली भवनमा के परमेश्वरको जनहरूको अगाडि ल्याउँछन् भने आधी चाहिँ उनीहरूले लुकाउँछन्। त्यसपछि उनीहरूको परमेश्वरलाई दुखी बनाउँछन् उनीहरूले, त्यसपछि पवित्र आत्मालाई झुट बोल्छन्। त्यसपछि मण्डलीको मानिसहरूलाई के प्रेरितहरूलाई पनि उनीहरूले झुट बोल्छन्। त्यो झुट बोलेको कारण हो कि उनीहरूको मृत्यु हुन्छ कि मृत्यु भएको हामी पाउन सक्छौँ। धेरै कुराहरू थियो, धेरै कुराहरू हामीलाई बताउनु भएको थियो। र हामी आज चाहिँ प्रेरित 5 अध्यायको 12 देखि हामी 16 पदसम्म हामी हेर्छौँ। प्रेरित 12 अध्याय 5 अध्यायको 12 पददेखि 16 पदसम्म, विशेष गरी एकैछिन झुटा प्रेरितहरू र अनि त्यसपछि हामी यसको विषयमा हामी हेर्नेछौँ प्रेरितहरूको चिन्ह चमत्कारको विषयमा हामी हेर्नेछौँ। त्यसपछि आजको झुट आज उनीहरूको सेवकाईको विषयमा, त्यसपछि आजको झुटा प्रेरितहरू र झुटा शिक्षाहरूको विषयमा हेर्छौँ। ल, प्रेरितहरूको चिन्ह चमत्कार, उनीहरूको सेवकाई, त्यसपछि आजको समयमा झुटा प्रेरितहरू छन् कि छैनन्, प्रेरितहरू छन् कि छैनन्, त्यो विषयमा हामी हेर्नेछौँ। जस्तो कि जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुहुन्छ कि स्वर्गारोहण गर्नुहुन्छ, उहाँ स्वर्ग उचालेर जानुहुन्छ, त्यसपछि हामी कसलाई देख्न सुरुवाती मण्डलीहरूलाई हामी देख्न सक्छौँ। त्यसपछि उनीहरूले ठुला ठुला मिसनहरू गर्छन्, भन्नाले त मिसनरी पठाउँछन् उनीहरूले। अनि जब हामी प्रेरितको पुस्तकलाई हामी पढ्छौँ भने हामी त्यहाँनिर सिक्नुपर्ने केही कुराहरू छ उनीहरूबाट होइन, हामीलाई लागू गरेका पनि छौँ होइन, अझ धेरै लागू गर्न सक्छौँ। जुन चाहिँ 8वटा छ कि मण्डली, सुरुवाती मण्डलीको 8वटा मुख्य कुराहरू छन् र जसमध्ये कि प्रेरित 2 अध्यायको 42 देखि 48 पदमा हामी हेर्छौँ भने त्यहाँनिर 8वटा महत्त्व कुराहरू छन् कि जहाँ चाहिँ हामी गएको कक्षाहरू सुरुवाती कक्षाहरूमा हामीले हेरेको थियौँ भने त्यहाँबाट त्यो 8वटा बुँदाहरू छन् कि जसको पहिलो बुँदा छ कि सुसमाचार प्रचार गरेका छन् उनीहरूले कि जस्तो कि आत्मा जित्ने कार्यहरू गरेका छन् उनीहरूले कि उनीहरूले जब येशू ख्रीष्टको विषयमा बताउँछन् उनीहरूले, अनि त्यसपछि उनीहरूलाई प्रेरित 2 अध्यायमा के हुन्छ 3000 मानिसहरूले विश्वास गर्छन् त्यहाँनिर कि विश्वास गरेको पाउन सक्छन् 2:41 पदमा। अनि सँगै उनीहरूले अझ धेरै बप्तिस्मा दिन्छन् उनीहरूले, सँगै सङ्ख्यामा बढ्दै वृद्धि हुँदै जान्छ कि मण्डली चाहिँ मण्डली वृद्धि हुँदै गएको हामी पाउन सक्छौँ। सुरुवातीमा 12 जना हो कि 70 जना 120 जना कोठा माथिल्लो कोठामा बस्छन्, त्यसपछि हुँदाहुँदै 3000 मानिसहरूले विश्वास गरे, 500 जना, त्यसपछि 2000।
3000 मानिसहरूले विश्वास गरेको। यसरी चाहिँ सङ्ख्यामा बढ्दै गएको पाउन सक्छौँ कि, यसै गरी बढ्दै गएको। त्यही भएर हामी पनि आज मानिसहरूलाई सुसमाचार प्रचार गर्छौँ अहिले, सुसमाचार प्रचार गर्छौँ। हामी सङ्ख्यामा वृद्धि गर्नको लागि हामी प्रचार गर्दैनौँ, तर मानिसहरूले मुक्ति पाउन् भनेर के, येशू ख्रीष्टको नाम सुन्नु, येशू ख्रीष्टलाई विश्वास गर्न सकुन्, येशू ख्रीष्टलाई चिन्न सकुन् भनेर हामी सुसमाचार प्रचार गर्छौँ हरेक समय हामी के। अनि दोस्रो छ कि शिक्षा थियो उनीहरूसँग भनौँ त, शिक्षा भनेर बाइबलको शिक्षा, उनीहरूको प्रेरितीय शिक्षाहरू थियो उनीहरूसँग के, जुन चाहिँ प्रेरितहरूले येशू ख्रीष्टबाट, येशू ख्रीष्टको सेवकाईमा येशू ख्रीष्टले अत्यन्त राम्रोसँग सिकाउनुहुन्छ प्रेरितहरूलाई, अनि त्यो प्रेरितहरूले स्वीकार्छन्। अनि त्यही शिक्षा चाहिँ अब कसरी सिकाउँछन्, मण्डलीहरूलाई सिकाउँछन्, त्यहाँनिर विश्वास गर्नेहरूलाई सिकाउँछन्, उनीहरूले शिक्षा सिकाउँछन्। अनि त्यो शिक्षामा चाहिँ अब उनीहरू के गर्छन्, समर्पित भएका हामी पाउन सक्छौँ कि सुरुवाती मण्डलीहरू चाहिँ के गर्छन्, स्वीकारेको पाउन सक्छौँ। त्यही भएर हामी पनि आज हामी प्रेरितको शिक्षामाथि बसालिएको मण्डली हो कि येशू ख्रीष्ट कुने ढुङ्गा हुनुहुन्छ, अनि यस कुने ढुङ्गामाथि बसालेको प्रेरितीय जग भनेर हामी भन्छौँ। त्यसपछि प्रेरितीय जगमाथि बसालेको चाहिँ मण्डली हो होइन, मण्डली हामी बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मको शिक्षालाई हामी स्वीकार्छौँ, हामी सिक्छौँ, सिकाउँछौँ कि। र सँगै हामी पनि बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मको शिक्षा छ हामीसँग है, र यसलाई चाहिँ हामी सही तरिकाले सिक्छौँ कि सही तरिकाले हामी बुझ्छौँ, जसलाई चाहिँ हामी स्वीकार्छौँ बाइबलले के भन्छ कि जस्तो कि मुक्तिको विषयमा उत्पत्तिदेखि प्रकाशसम्मको सम्म पुस्तकले के भन्दछ, अनि प्रेमको विषयमा, अनुग्रहको विषयमा हरेक शिक्षाहरू चाहिँ हामी यो शिक्षा छ हामीसँग र यो शिक्षामाथि हामी स्थापित हुन्छौँ। त्यसपछि सङ्गति थियो उनीहरूसँग, सङ्गति थियो, तेस्रो चाहिँ सङ्गति थियो 2:42 पदमा है त। अनि घर घरमा सङ्गति गर्दथे उनीहरूले कि एक ठाउँमा मात्रै भेला भएर गर्दैनथे उनीहरूले सङ्गति, तर हरेकको घर घरमा जान्थे उनीहरू। दैनिक दिन आश्चर्य कसरी गर्थ्यो भने उनीहरूले सङ्गति गरेर नै गर्थ्यो कि सङ्गति गराएर नै उनीहरूले कटाएको हामी पाउन सक्छौँ नि त होइन। सधैँभरि दिनै पछि होइन, दिनै पछि कि दिनदिनै घर घरमा भेटघाट हुन्थ्यो त्यहाँनिर। अनि आजको समयमा नि हामीसँग शनिबार सङ्गति छ, कुनै देशमा आइतबार होला, कुनै देशमा शुक्रबार होला, बिहिबार होला। सँगै हामीसँग बिचमा के छ, घरेलु सङ्गतिहरू छ, भेटघाट छ, उत्साह छ त्यहाँनिर। यो सङ्गति चाहिँ हामीसँग पनि छ क्या, हामीसँग पनि छ सँगै। अनि सङ्गति हो कि सँगै प्रभुभोजको सेवा पनि उनीहरूसँग थियो। यो जुन प्रभुभोज जुन कुरा येशू ख्रीष्टले दिनुभएको थियो प्रेरितहरूसँग थियो, त्यसमा चाहिँ उनीहरूले स्वीकार थियो क्या। र प्रभुभोज हामीसँग पनि छ है, हामी पनि महिनाको एकचोटि गर्छौँ होइन, कति ठाउँमा हप्तै पछि गर्लान्, कति ठाउँमा 6 महिनामा गर्लान्, तर हामी महिनै पछि गर्छौँ, हामीसँग महिनामा छ, हामी यसलाई स्वीकार्छौँ क्या। अनि प्रार्थना सङ्गति थियो उनीहरूसँग के, 2:42 के प्रार्थना सङ्गति थियो चाहिँ प्रेरितीय पुरानो मतलब सुरुवाती मण्डलीमा के प्रार्थना थियो उनीहरूसँग, सङ्गति थियो कि। जस्तो कि माथिल्लो कोठामा उनीहरू एकसाथ भेला भएर प्रार्थना गर्दथे कि, जस्तो कि प्रेरित 12 अध्यायमा गएर हामी हेर्छौँ भने त्यहाँनिर जब पत्रुस झेलखानामा हुन्छन् उनीहरू माथिल्लो कोठामा एकसाथ एकै ठाउँमा भेला हुन्छन्, त्यसपछि उनीहरूले प्रार्थना गरेको पाउन सक्छौँ हामीहरू त्यहाँनिर। अन्य ठाउँमा पनि के उनीहरूले प्रार्थना गरेको पाउन सक्छौँ। प्रेरित 2 अध्यायमा उनीहरूले प्रार्थना गरेको भेला भएको हामी पाउन सक्छौँ। सँगै हामी पनि के गर्छौँ, प्रार्थनामा सहभागी हुन्छ। अनि हामीसँग नै शुक्रबार प्रार्थना सङ्गति छ, सुसमाचार छ हामीसँग शुक्रबार, र अन्य दिन पनि गर्न सक्छौँ। त्यसरी प्रार्थना पनि हामीसँग शुक्रबार छ, हामी एकसाथ भेला भएर गर्छौँ। सँगै अरू समयमा पनि छ हामीसँग कि अरू समयमा नि हामीसँग प्रार्थनाहरू छ, हामी त्यो समयमा भेला हुन्छौँ, प्रार्थना गर्छौँ अरे। र यो चाहिँ अद्भुत कुरा हो कि जब कि हामी प्रार्थना गर्छौँ, यो परमेश्वरले चाहनुहुने कुरा हो कि जब कि हामी प्रार्थनाको विषयमा थाहा छ, प्रार्थना सबै कुराको जग हो भनेर हामीले सिकिरहेको छौँ। सँगै उनीहरूसँग सुरुवाती मण्डलीसँग एकता थियो कि सँगै उनीहरू एकसाथ एकअर्काको वास्ता गर्दथे कि एक मनको थिए, एउटै मनको थिए उनीहरू कि उनीहरूले आत्मामा सोच्थे कि उनीहरूसँग ख्रिस्टको मन थियो कि ख्रिस्टको हृदय थियो उनीहरूसँग। हामीसँग पनि एकता छ कि हामीसँग मण्डलीमा आउँछौँ, हामी क्लासमा आउँछौँ, हामीसँग एकता हुन्छ। सँगै परमेश्वर कार्य गर्नको लागि हामीसँग एकता छ। सँगै हामी के गर्छौँ, एकतामा रहेर आनन्दित हुन्छौँ। यो चाहिँ 2:44 पद हो कि प्रेरित 2:44 पदमा जुन कुराहरू उनीहरूसँग एकता थियो कि वास्ताहरू थियो। अनि सँगै सातौँ बुँदा कि आनन्द र आराधना थियो उनीहरूसँगै, आनन्दित हुन्थ्यो उनीहरू जब एकसाथ भेला हुन्थ्यो उनीहरूसँग। अनि एकसाथ भएर उनीहरू परमेश्वरको आराधना गर्थे कि परमेश्वरको वचन सुन्थे कि वचनलाई अध्ययन गर्थे उनीहरूले। अनि त्यसपछि उनीहरू आनन्दित हुन्थे कि आराधना गर्थे कि सँगै प्रेरितहरूले सिकाउँदथे, सुन्थे, प्रचारहरू हुन्थ्यो, उनीहरूले सिक्थे कि सिकाउँदै थिए कि उनीहरू त्यसपछि आनन्दित हुन्थे। र हामीसँग पनि हामी आनन्दित हुन्छ, ख्रिस्टको आनन्द हामीमा छ कि उहाँको आत्मा हामीमाथि छ सँगै जब हामी एकअर्कालाई देख्छौँ, एकअर्कालाई भेट्छौँ, मण्डलीमा आउँछौँ, प्रार्थना गर्छौँ, एकअर्कालाई वास्ता गर्छौँ भने हामी आनन्दित हुन्छौँ कि। जस्तो कि 2:47 पदमा त अनि मिसनरी पठाउँदथे उनीहरूले के, एक ठाउँबाट अरू ठाउँमा मानिसहरूलाई सुसमाचार प्रचार गर्नको लागि ठाउँ ठाउँमा मानिसहरू पठाउँदथे उनीहरूले र मानिसहरूले मुक्ति पाउँदथे के, मानिसहरूले मुक्ति पाउँदथे। सँगै आज पनि हामी मिसन पठाउने मण्डलीमा छौँ क्या, मिसन पठाउने मण्डलीहरू हामी पनि है। जस्तो कि हामी यहाँ छौँ कि बिस्तारै हामी मिसनरीहरू पठाउँछौँ, मिसन फिल्ड जान्छौँ हामीहरू के, हामी पनि त्यही नै कार्यहरू गर्छौँ जुन सुरुवाती मण्डलीहरू गरेको छन्। यो कार्य हामीसँग छ कि हामी अझै पनि गर्छौँ, यस्तो हामी पहिलो प्राथमिकताको दिन्छौँ यसलाई के। र यो चाहिँ राम्रो कुरा, यो चाहिँ मण्डलीमा हुनको लागि, हामीसँग हुनको लागि चाहिँ सुन्दर कुरा हो कि यसमा हामी आनन्दित हुन सक्छौँ कि। यो चाहिँ परमेश्वरले दिनुभएको हामीलाई अद्भुत आशिष हो कि। सँगै यो कुराहरूलाई कि शैतानले मन पराउँदैन कि, जहिले सुसमाचारलाई मन पराउँदैन, त्यसपछि बाइबललाई, वचनलाई मन पराउँदैन, अनि बाइबलको शिक्षालाई चाहिँ कहिले पनि उसले मन पराउँदैन कि, मन पराउँदैन। सँगै मिसन फिल्ड जानेहरूलाई मन पराउँदैन, मिसनरीहरू त्यसपछि मन पराउँदैन, घृणा गर्छ उसले, सताउँदछ कि मानिसले मुक्ति नपाएको चाहन्छ, यससँग मानिसले शिक्षा नजानेको चाहन्छ शैतानले के। अनि सँगै उसले बाहिरी मानिसहरूद्वारा सतावट ल्याउँछ, जस्तो कि हामी प्रेरित 4 अध्यायमा हामीले पढेको थियौँ होइन, जो पत्रुस र यूहन्नाले सुसमाचार प्रचार गर्छन्, अनि त्यसपछि पत्रुस र यूहन्नालाई के गर्छन्, सुसमाचार प्रचार नगर्नु भनेर उनीहरूले थर्काउँछन् कि उनीहरूलाई बाँध्छन्। त्यो कुराहरू बाहिरी कुराहरू ल्याएर चाहिँ उनीहरूले सताउँदछ। आज पनि त्यही नै गर्दछन्। अनि मानिसहरूलाई हामी सुसमाचार प्रचार गर्छौँ, त्यसपछि मानिसहरूले चाहिँ रोक्न खोज्छन् कि छेक्न खोज्छन्, तर पनि उनीहरूले रोकिँदैन कि यो कुरा चाहिँ। त्यसपछि अर्को कुरा छ, शरीरबाट सांसारिक विश्वासीहरूले पनि सताउँदछन् क्या। जस्तो कि प्रेरित 5 अध्यायमा के छ, सुरुमा हामीले गएको कक्षामा हेरेको थियौँ, हनन्याह र सफरियाले पनि त्यहाँनिर मन पराएको त हुँदैन कि, जस्तो कि डाहा गर्छन् उनीहरूले कि, एउटा सतावट यो पनि हो कि, सतावट यो पनि हो कि हनन्याह र सफिराको। सँगै अब प्रेरित 5 अध्यायको 12 पदमा यस्तो छ, 5 अध्यायको 12 देखि हामी 16 सम्म पढौँ। अनि प्रेरितहरूका हातहरूद्वारा अनेकौं चिन्ह र अचम्मका कामहरू मानिसहरूका बीचमा गरिए, अनि तिनीहरू सबै एकै मनका भई सुलेमानको दलानमा रहन्थे। अनि बाँकी रहेका मानिसहरूमध्ये अरू कसैले पनि तिनीहरूसँग मिल्ने साहस गरेन, तर मानिसहरूले तिनीहरूको प्रशंसा गर्थे। अनि झन बेसी सङ्ख्यामा विश्वास गर्नेहरू प्रभुमा थपिए र पुरुष र स्त्रीहरूको भिड, यहाँसम्म कि तिनीहरूले बिरामीहरूलाई सडकहरूमा ल्याउँथे र पत्रुस त्यहाँबाट भएर जाँदा उनको छाया मात्र भए पनि तिनीहरूमध्ये कसै कसैमाथि परोस् भनेर तिनीहरूलाई खाट र ओछ्यानहरूमा ल्याएर राख्थे। अनि चारैतिरबाट सहरहरूबाट बिरामीहरू मानिसहरूलाई र अशुद्ध आत्माहरूद्वारा सताइएकाहरूलाई लिएर एउटा भिड पनि यरूशलेममा भेला भयो, अनि तिनीहरू सबै निको पारिए। आमेन। प्रेरित 5:12 पदमा हामी के देख्छौँ भनेपछि प्रेरितहरूको हातहरूद्वारा चाहिँ अनेकौं चिन्ह चमत्कारहरू भएका छन् कि, अनेकौं चिन्ह चमत्कारहरू भएका हामी पाउन सक्छौँ। जस्तो कि विशेष गरी प्रेरित 2 अध्यायको 42 देखि 43 पदमा के छ भनेपछि त्यहाँनिर उनीहरू एक ठाउँमा भेला भएका छन्, आराधना गरेका छन्, सङ्गति गरेका छन्, गीतहरू गाएका छन्। सँगै अलि तल गइसकेपछि त्यहाँनिर चिन्ह चमत्कारहरू पनि गरेका छन्। तर आजको केही म प्रेरित हुँ भन्ने व्यक्तिहरू छन् जसले चाहिँ मण्डलीमा गएर के उनीहरूले चिन्ह चमत्कार गर्न खोज्छन् कि चिन्ह चमत्कारहरू गर्न खोज्छन्, उनीहरूले चिन्ह चमत्कार गर्छन्। तर याद गर्नुपर्ने कुरा हो कि हामीले याद गर्नुपर्ने कुरा चाहिँ जस्तो कि परमेश्वरले प्रेरितहरूलाई चाहिँ चिन्ह चमत्कारको निम्ति के गर्नुभएको थियो, त्यो समयमा अनुमति दिनुभएको छ कि अनुमति दिनुभएको छ, सिकाउनु अनुमति दिनुभएको छ कि चिन्ह चमत्कार गर्नु भनेर कि। तर यो चिन्ह चमत्कार दिएको कारण चाहिँ परमेश्वरबाटको सन्देश प्रचार गर्नको लागि हो कि अझ मानिसहरू येशू ख्रीष्टमाथि विश्वास गर्न सकुन्। कि मत्ती 5:11 अध्यायको 5 देखि 5 सम्म हामी हेर्छौँ भने, मत्ती 11 को 1 देखि 5 मा हेर्छौँ भने चिन्ह चमत्कार चाहिँ यहुदी मानिसहरूको लागि हो कि थाहा थियो कि यो चिन्ह चमत्कार चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ, परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ भनेर उनीहरूले विश्वास गर्दथे उनीहरूले। त्यसपछि मत्ती 10 अध्यायको 1 देखि 8 पदमा येशू ख्रीष्टले पनि 12 प्रेरितहरूलाई के गर्नुहुन्छ भने चिन्ह चमत्कार गर भनेर आज्ञा दिनुहुन्छ कि आज्ञा दिएर सुसमाचार प्रचार गर्न पठाउनुहुन्छ मानिसहरूलाई बाहिर हो कि बाहिर पठाउनुहुन्छ। र सँगै यहुदीहरूले चाहिँ चिन्हहरू चमत्कारहरू गर्ने चाहिँ अब कसले गर्छ त भने जुन चाहिँ मसीहले गर्दछ, यहोवा परमेश्वरले मात्रै गर्दछ भनेर विश्वास गर्दथे। सँगै पावलले पनि पछि भन्छन् कि यहुदीहरूले ग्रिकहरूले चाहिँ चिन्ह खोज्छन्, कि चिन्ह खोज्छन् भनेर भन्छन् कि पहिलो कोरिन्थी 1:22 पदमा। जस्तो कि प्रेरितहरूले सुसमाचार सुनाउँदथे, येशू ख्रीष्ट चाहिँ मसीह हुनुहुन्छ, अनि त्यसपछि यो सन्देश चाहिँ हामीलाई सुनाऊ भनेर आज्ञा दिनुभएको छ, हामी सुनाउँछौँ भनेर भन्दथे। अनि यहुदीहरूले भन्दथे कि यदि परमेश्वरबाट हो भने केही चिन्ह ज्ञान चिन्ह चमत्कार गरेर देखाऊ, के चिन्ह चमत्कार गरेर देखाऊ भनेर चाहिँ भन्दथे। अनि चिन्ह चमत्कार चाहिँ परमेश्वरले प्रेरितहरूलाई दिनुभएको थियो। सँगै यो चिन्ह चाहिँ हो कि ग्रिकहरू, जस्तो कि ग्रिक सेमियोन भन्ने व्यक्तिको जस्तो थिएन, यो चाहिँ एउटाले गर्ने चाहिँ जादुगर हो यो चाहिँ कि यो हामी पछिल्लो कक्षाहरूमा हामी सिक्छौँ यो जस्तो कि सेमियोन भन्ने व्यक्ति को थिए भनेर। अनि तर मसीह यहाँ हुनुहुन्छ, जस्तो कि जुन प्रेरितहरूले चिन्ह चमत्कार गर्दथे उनीहरूले चाहिँ यो तरिका गर्दथे कि मसीह यहाँ हुनुहुन्छ, कि मसीह यहाँ हुनुहुन्छ, उहाँको नाम चाहिँ नासरतको येशू हो र हेर स्वर्गको राज्य चाहिँ नजिकै छ भनेर उनीहरूले सिकाउँदथे। कि सँगै सत्यतालाई चाहिँ देखाउने चिन्ह चमत्कार थियो प्रेरितहरूको चाहिँ, कि यहुदी भन्न आएको छ कि प्रेरितहरूको चाहिँ कि सत्यतालाई देखाउने चिन्ह चमत्कारहरू थियो। र सँगै यो थियो उनीहरूले यसरी चाहिँ गर्दथे कि। तर अहिले हामी झुटा प्रेरितहरूको विषयमा नि हामी हेर्छौँ है त। तर प्रेरितहरूको योग्यता, कि प्रेरित हुनको योग्यता चाहिँ के हो त, कि प्रेरितको योग्यताहरू के हो त? हामी एकचोटि पहिला गएको कक्षामा नि हामीलाई पढाउनु भएको थियो रामकुमार सरले योग्यताहरू नै फेरि यसलाई दोहोऱ्याउँदछौँ। जस्तो कि प्रेरित 1:21 र 22 पदमा हामी हेर्छौँ भने यहाँनिर तीनवटा योग्यताहरू छ कि तीनवटा योग्यताहरू छ यो दुईटा पदमा चाहिँ। अनि पहिलो योग्यता भनेको चाहिँ येशू ख्रीष्ट आफ्नो प्रेरित हुन अघि व्यक्तिगत रूपमा छान्नु पर्दथ्यो कि प्रेरित हुनको लागि येशू ख्रीष्ट स्वयंले आफैले व्यक्तिगत रूपमा चाहिँ प्रेरित हुन छान्नु पर्दथ्यो। अनि दोस्रो छ येशू ख्रीष्टद्वारा व्यक्तिगत रूपमा चाहिँ तालिम लिएको हुनुपर्दथ्यो। भन्नु मतलब येशू ख्रीष्टलाई छुएको, येशू ख्रीष्टबाट सिकेको व्यक्तिगत रूपमा हुनुपर्दथ्यो कि। अनि बौरी उठेको येशू ख्रीष्टलाई प्रत्यक्ष देखेको हुनुपर्दथ्यो है त। बौरी उठेको येशू ख्रीष्टलाई चाहिँ प्रत्यक्ष देखेको हुनुपर्दथ्यो। जस्तो कि पुनरुत्थान येशू ख्रीष्टलाई, कि पुनरुत्थित येशू ख्रीष्टलाई देखेको हुनुपर्दथ्यो कि प्रेरित हुनको निम्ति चाहिँ कि। र बौरी उठेको ख्रीष्टलाई प्रत्यक्ष देखेको हुनुपर्दथ्यो कि आफ्नो आँखाले। अनि त्यसपछि चौथो छ कि तिनीहरूले चिन्ह चमत्कार गर्न सक्ने हुनुपर्दथ्यो कि चिन्ह चमत्कार गर्न सक्ने हुनुपर्दथ्यो है त। दोस्रो कोरिन्थी 12:12 पद अनुसार र दोस्रो पत्रुस 3:15-16, दोस्रो कोरिन्थी 12:12 र दोस्रो पत्रुस 3:15-16 पद अनुसार के चिन्ह चमत्कारहरू यो चारवटा छन् कि प्रेरितको योग्यताहरू। कि त्यत्तिकै कसैले हाम्रो अगाडि आएर चाहिँ म प्रेरित हुँ भनौँ भने चाहिँ यो योग्यता सोध्न आवश्यकता छ कि यो योग्यता सोध्न आवश्यकता, तिमी येशू ख्रीष्टबाट चुनिएका छौ, अनि के येशू ख्रीष्टबाट सिकेका छौ, अनि येशू ख्रीष्ट पुनरुत्थान येशू ख्रीष्टलाई देखेका छौ, चिन्ह चमत्कार गर्न सक्छौ त के। अनि हामीले यो थाहा पाउनु पर्छ कि आजको यो समयमा चारवटा योग्यता भएको व्यक्तिहरू छैनन् कि चारवटा योग्यता भएको व्यक्तिहरू छैनन् है त। तर जस्तो कि मण्डली स्थापनाको लागि चाहिँ कि प्रेरितहरूलाई यो चिन्ह चमत्कार गर्न दिनुभएको थियो कि दिएको थियो। जस्तो कि जब हामी 27वटा पुस्तकमा यो योग्यताहरूलाई राखिएको पाउन सक्छौँ हामी कि जस्तो कि बाइबलको क्याननमा राखिएको हामी पाउन सक्छौँ यो यसलाई चाहिँ कि क्यानन बन्यो यो चाहिँ। अनि पावल प्रेरितले पनि भन्छन् कि म पनि प्रेरित हुँ भनेर भन्छन् कि म पनि प्रेरित हुँ, तर उनी चाहिँ येशू ख्रीष्टबाट सिकेको थिए, येशू ख्रीष्टलाई देखेन, येशू ख्रीष्टबाट चुनिएनन् भनेर भन्छन् कतिले। तर उनी अन्य जातिहरूको निम्ति प्रेरित हुन्छन् कि प्रेरित हुन्छन्। म नि प्रेरितहरूमध्ये सानो प्रेरित हुँ भनेर पावलले भन्छन्। त्यसपछि अन्य जातिहरूको निम्ति चाहिँ प्रेरित हुन् कि छानिएको प्रेरित हुन् उनी भने कि छानिएको येशू ख्रीष्टबाट। उनले पनि प्रेरित 9 अध्यायमा के गर्छन्, पुनरुत्थित ख्रीष्टलाई चाहिँ उनले देखेको हुन्छन् कि प्रेरित 9:15 पदमा, अनि प्रेरित 26:17 पदमा पनि, त्यसपछि गलाती 2:9 पदमा हामी पाउन सक्छौँ कि पावलले कि दमस्कसको बाटोमा चाहिँ बौरी उठेको ख्रीष्टलाई चाहिँ देखेको कुराहरू बताउँदछन् है त। पहिलो कोरिन्थी 15 अध्यायमा के 8 देखि 9 पदमा के मैले येशू ख्रीष्टलाई देखेँ भनेर चाहिँ प्रचार गरेको हामी पाउन सक्छौँ। तर आज कसैले पनि म प्रेरित हो भनेर दाबी गर्न सक्दैन कि दाबी गर्न सक्दैन, किनकि प्रेरितहरू आजको समयमा छैनन्। किनकि प्रेरितको हामी योग्यताहरू हेऱ्यौँ, त्यो योग्यता भएको व्यक्ति आजको समयमा छैन है। अनि सँगै हामी पनि प्रेरितहरू हौँ क्या, हामी पनि प्रेरितहरू हौँ, तर हामी पदीय प्रेरितहरू हौँ, पदीय रूपमा। जस्तै कि हामी ख्रिस्टमा छौँ कि हामीसँग ख्रिस्टमा छौँ अनि ख्रिस्टमा हामी एक भएका छौँ होइन। त्यसै गरी नै त्यो प्रेरितहरू पनि येशू ख्रिस्टमा विश्वास गर्थे, हामीले येशू ख्रिस्टमा विश्वास गर्छौँ, हामी एकअर्कामा एक छौँ कि हामीसँग एउटै मन छ। अनि अक्षरस प्रेरितहरू हामी होइनौँ, किनकि अक्षरस प्रेरितहरू जुन चाहिँ यूहन्नाहरू हुन्, पत्रुसहरू हुन्, अनि त्यसपछि बार्थलोमाईहरू हुन्, उनीहरू चाहिँ अक्षरस प्रेरितहरू हुन्। तर हामी चाहिँ पदीय प्रेरितहरू हौँ। उनीहरूले हामी ख्रिस्टमा केही कार्य गर्यो उनीहरूले, तर हामीले पनि ख्रिस्टमा कार्य गरेको छौँ कि उनीहरूसँग हो कि हामी चाहिँ सानो प्रेरितहरू कि पदीय प्रेरितहरू हौँ भनेर हामी विश्वास गर्दछौँ। त्यसपछि सुरुवाती मण्डलीसँग हो कि सुरुवाती मण्डलीसँग चमत्कार गर्ने कि मण्डली थिएन उनीहरूसँग कि चमत्कार गर्ने मण्डलीहरू थिए, तर चमत्कार गर्ने प्रेरितहरू थिए उनीहरूसँग कि प्रेरितहरू थिए जसले चाहिँ चमत्कार गरिदिए कि येशू ख्रिस्टको नाम प्रचार गर्नको लागि। अनि आजको झुटा प्रेरितहरू छन् कि झुटा प्रेरितहरू छन् है त। अब जब हामी यो 100 एडीसम्म कि प्रेरितहरू थिए कि जुन चाहिँ हामी अन्तिम पुस्तक प्रकाशको पुस्तक भनेर भन्छौँ, त्यसपछि त्यो चाहिँ 90 एडीदेखि 100 एडीको बिचमा लेखियो अनि त्यसपछि लेखिसकियो। त्यसपछि सँगै अन्तिम यो प्रेरित भनेको यूहन्ना थिए कि यूहन्ना येशू ख्रिस्टको ढुकढुकी सुन्ने चेला यूहन्ना थिए र उनीको अन्तिम प्रेरितै उनी थिए। अनि उनको मृत्युपछि चाहिँ प्रेरितहरू छैन कि प्रेरितहरू छैन भनेर हामी विश्वास गर्छौँ। त्यसपछि 100 एडीदेखि कि प्रेरित युग चाहिँ अन्त्य भएको हामी देख्न सक्छौँ र एकैचोटि मण्डली इतिहासमा 300 एडीसम्म चाहिँ कसैले पनि म प्रेरित हुँ भनेर दाबी गरेको छैनन् कि जब कि 100 एडीसम्म प्रेरितहरू सबै सकिए, उनीहरूको मृत्यु भयो, 100 एडीदेखि 300 एडीसम्म प्रेरित हुँ भनेर कसैले पनि दाबी गरेको छैन। तर त्यहाँबाट चाहिँ हामी पास्टरहरू देख्न सक्छौँ अनि प्रचारकहरू हामी देख्न सक्छौँ त्यहाँनिर, जसले चाहिँ पास्टरको भूमिका खेल्नुभएको छ अनि प्रचारकको भूमिका खेल्नुभएको छ, हामी उहाँहरूलाई देख्छौँ, उहाँहरूबाट हामी सिक्दछौँ। तर चिन्ह चमत्कार चाहिँ कि येशू ख्रिस्टले मात्रै गर्न सक्नुहुन्छ कि विश्वास गर्नको निम्ति कि चिन्ह चमत्कार चाहिँ यसलाई विश्वास गर्न दिइन्थ्यो कि येशू ख्रिस्टलाई चाहिँ विश्वास गर्नको निम्ति चाहिँ त्यो प्रेरितहरूलाई दिएको थियो कि आजको व्यक्तिहरूले चाहिँ गर्न सक्दैन कि व्यक्तिहरूले गर्दैन कि, तर परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ आजको समयमा। कसै व्यक्तिले चाहिँ म चिन्ह चमत्कार गर्छु होइन, आज धेरै त्यस्तो के क्यारिस्मेटिक मण्डलीहरू छन् कि जसले चाहिँ प्रेरित हुँ भनेर आफूलाई दाबी गर्दछन्, त्यसपछि उनीहरूले चिन्ह चमत्कारहरू गर्दछन् कि मानिसलाई हात राखेर निको बनाउने कुराहरू। अनि हामी आज धेरै मोबाइलहरूमा सामाजिक सञ्जालमा देख्छौँ कि जसलाई चाहिँ म प्रेरित हुँ, अगमवक्ता हुँ भनेर उनीहरूले धेरै चिन्ह चमत्कारहरू बनाउने कि धेरै व्यक्तिहरू छन् जो चाहिँ उनीहरू चाहिँ झुटा प्रेरितहरू हुन् कि झुटा प्रेरितहरू हुन् उनीहरू चाहिँ झुटा प्रेरितहरू हुन्। र तर फेरि व्यक्तिले चाहिँ निको बनाउन सक्दैन, चिन्ह चमत्कार गर्न सक्दैन व्यक्तिले। कि कसै बिरामी व्यक्ति आयो त्यसपछि अब मलाई छुएर निको बना भन भन्यो भने चाहिँ हामी त्यो सक्दैनौँ। त्यसैले कसैले बिरामीलाई ल्याऊ म निको बनाउँछु भनेर भनौँ भने त्यो नि सम्भव छैन। तर उसले प्रार्थना गर्छ भने कि हामी प्रार्थनामाथि विश्वास गर्न सक्छौँ, विश्वास गर्छौँ, किनकि परमेश्वर चाहिँ निको बनाउन सक्नुहुन्छ कि परमेश्वरले चाहिँ चिन्ह चमत्कार गर्न सक्नुहुन्छ आजको समयमा पनि। किनकि तर म प्रेरित हुँ, म चाहिँ गर्न सक्छु भनौँ भने चाहिँ हामी त्यसमा विश्वास गर्दैनौँ हो कि गर्न सक्दैनौँ है त। अनि कुनै पनि व्यक्तिले चाहिँ चिन्ह चमत्कार गर्न सक्दैन, चिन्ह चमत्कार गर्न सक्दैन, तर सिधै परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। त्यही भएर हामी एकअर्काको लागि किन प्रार्थना गर्छौँ भन्दाखेरि परमेश्वरले चिन्ह चमत्कार गर्न सक्नुहुन्छ, किन परमेश्वरले चाहिँ यो कार्य गर्न सक्नुहुन्छ भनेर हामी प्रार्थना गर्छौँ, हामी प्रार्थनामा विश्वास गर्छौँ कि हामी चिन्ह चमत्कार गर्ने व्यक्तिको पछि होइन, तर परमेश्वरको वचन प्रचार गर्नेको पछि लाग्छौँ हामी, बाइबल प्रचार गर्नेको विषयमा लाग्छौँ, त्यसपछि त्यसलाई जाँच्छौँ हामी, के जाँच्छौँ हामी। र जब प्रेरितहरू थिए, प्रेरितहरूले चिन्ह चमत्कार गरेका छन्, सँगै उनीहरूले गरेनन् मात्रै हो कि, तर उनीहरूको छायाले पनि निको बनाएको छ कि जब हामी कहाँ पाउँछौँ भनेपछि 15 पदमा पाउँछौँ, यहाँसम्म कि तिनीहरूले बिरामीहरूलाई सडकहरूमा ल्याउँथे र पत्रुस त्यहाँबाट भएर जाँदै जाँदा उनको छाया मात्र भए पनि तिनीहरूमध्ये कसै कसैमाथि परोस् भनेर तिनीहरूलाई खाट र ओछ्यानहरूमा राख्थे। भन्नु मतलब पत्रुसहरूले छुएर भनेर मात्र निको बनाउँदै थियो कि उनीहरूको छायाले पनि हो कि कहाँ कहाँ छ छाया हो कि त्यो छायाले मात्र पर भने पनि ओछ्यान लगेर राखिदिन्थ्यो कि निको हुन्थ्यो कि त्यति परमेश्वर सामर्थ्य दिनुभएको थियो कि त्यो पनि उनीहरू आफै निको बनाएको होइन, चमत्कार गरेको होइन, के चाहिँ परमेश्वरले गर्नुभएको हो। र आजको समयमा त्यही भएर हामी भन्छौँ कि परमेश्वरले चाहिँ गर्न सक्नुहुन्छ यो चिन्ह चमत्कार, केही मानिसहरूले चाहिँ गर्न सक्दैन, केही मानिसहरूले चाहिँ केही पनि गर्न सक्दैन, तर सिधै यो परमेश्वरले गर्नुहुन्छ कि यो चाहिँ परमेश्वरको निम्ति चाहिँ सम्भव छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ कि मानिसका निम्ति असम्भव कुराहरू चाहिँ मेरा निम्ति चाहिँ सम्भव छ, कि मेरो निम्ति चाहिँ सम्भव छ भनेर उहाँले भन्नुहुन्छ। र हामी प्रेरितहरूलाई यसरी चिन्न छुट्याउन सक्छौँ है त। झुटा प्रेरितहरूलाई जुन योग्यताहरू हामी सोध्न सक्छौँ र साँचो प्रेरितहरूलाई हामी साधारण रूपमा सजिलै चिन्न सक्छौँ। आमेन।
धन्यवाद।